व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको 27औं कार्यसमिति चयनका लागि भएको निर्वाचनको अन्तिम परिणाम आइसकेको छ। 3 वर्षे कार्यकालको 25 सदस्यीय पदाधिकारीका लागि भएको निर्वाचनमा 9,997 मतदाताले मतदान गरेका थिए। निर्वाचनबाट वरिष्ठ अधिवक्ता विजयप्रसाद मिश्र नेतृत्वको लोकतान्त्रिक प्रगतिशील प्यानल विजयी भएको छ। एसोसिएसनमा विजयी कार्यसमितिको अबको प्राथमिकता के के हुनेछन्? संवैधानिक सर्वोच्चता र विधिको शासनलाई बलियो बनाउन कसरी भूमिका खेल्नेछन्? न्यायपालिकामा रहेका विकृति विसंगति हटाउन कस्ता योजना छन्? लगायतका विषयमा कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसियसनका नवनिर्वाचित महासचिव वरिष्ठ अधिवक्ता केदार कोइराला। यहाँलाई स्वागत छ।
धन्यवाद रूपाजी।
सुरुमा त यहाँलाई धेरै धेरै बधाई छ, महासचिवमा यहाँको निर्वाचनमा जुन विजय हासिल गरिसक्नु भएको छ, यसपछिको अनुभव नै अलिकति हामीलाई सुनाइदिनुहोस् न।
म चाहिँ विगतमा नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिको सदस्य भएर सचिवालयमा पनि बसेर काम गरिसकेको अनुभव छ नेपाल बार एसोसिएसनको हकमा। त्यसकारण मलाई व्यक्तिगत रूपमा र मेरो सिङ्गो टिमलाई नै पनि नेपाल बार एसोसिएसनलाई कसरी सञ्चालन गर्न सकिन्छ र नेपाल बार एसोसिएसनको यसको मूल मोटो के हो र यसले न्यायपालिकासँग राख्ने सम्बन्ध, यसले सरकारसँग राख्ने सम्बन्ध र यसले अगुवा नागरिक समाजको सन्दर्भमा राख्नुपर्ने भूमिकाको बारेमा म र मेरो टिम, हाम्रो टिम नै समग्रमा सचेत छ र हामी नेपाल बार एसोसिएसनको विगतको विरासत, इतिहास, यसको सम्मान, मान, प्रतिष्ठालाई अझ उँचो बढाउने हिसाबले आगामी दिनमा नेपाल बार एसोसिएसनलाई अगाडि लैजानेछौँ। र निर्वाचन अघि हामी दुईवटा तिनवटा समूह मिलेर निर्वाचनमा प्रतिस्पर्धा गरे पनि हाम्रो लक्ष्य उद्देश्य न्यायपालिकाको स्वतन्त्रतालाई अक्षुण्ण राख्ने, कानुन व्यवसायको पेसागत हक हित र मर्यादालाई अगाडि बढाउने र नागरिक समाजको एउटा भरपर्दो संस्थाको रूपमा नेपाल बार एसोसिएसनलाई विकास गर्ने नै हाम्रो उद्देश्य रहेको छ।
निर्वाचन सम्पन्न भएर यहाँहरू विजयी पनि भइसक्नुभयो। यद्यपि कङ्ग्रेसको शुभेच्छुक संस्था डीएलए र यसैगरी एमाले निकट पीपीएलएबाट चुनावी तालमेल नभएको भए चाहिँ कस्तो नतिजाको अनुमान लगाउन सकिन्थ्यो?
अब परम्परागत रूपमा लामो समयदेखि हेर्ने हो भने विगतका अलि इतिहासलाई नै कोट्याउने हो भने प्रजातान्त्रिक धार र प्रगतिशील धारले बहुदलीय व्यवस्थाका लागि संयुक्त रूपमा त्यति बेला निर्विरोध रूपमा र कहिलेकाहीँ निर्वाचनका माध्यमले पनि यो दुईवटा धारको संयोजन भएको देखिन्छ र पछिल्लो चरणमा पनि प्रजातान्त्रिक र प्रगतिशील धारको मतदाताले पनि संयोजन गरिदिएका छन्। त्यसकारण हामीसँग त्यो विगतको अनुभवहरू पनि छन् र यदि यो दुईटा चाहिँ समूह विचार समूहको बिचमा योभन्दा अगाडिको निर्वाचनमा पनि दुईवटा विचार समूह मिलेर जाने कि दुईटा समूहको बिचमा, किनभने संविधानको यसको समृद्धिका लागि, मुलुकको गणतन्त्रको संस्थागत विकासका लागि र मुलुकको राज्य प्रणालीलाई अझ सबल बनाउनुको लागि हामीले एउटा पहरेदारी संस्थाको रूपमा दुईटा ठुला विचार समूहहरू मिलेर जान उपयुक्त हुन्छ भन्ने बारेमा 3 वर्ष अगाडिको निर्वाचनमा पनि र त्योभन्दा अगाडि पनि छलफल नभएका होइनन्, तर त्यसमा विविध कारणले गर्दाखेरि त्यति बेला यो सम्भव भएन र अहिले मुलुकमा देखा परेको राज्य प्रणालीमाथि देखा परेको चुनौती, संविधानमाथि देखा परेको चुनौती र स्वतन्त्र न्यायपालिका लगायतका हाम्रा संवैधानिक संस्थाहरूलाई जसरी डिफेमेसन गरिएको छ, जसरी संस्थाहरूको क्षयीकरणको प्रयास भएको छ, यसलाई त्यो संस्थाहरूको क्षयीकरणको प्रयासलाई अझ माथि उठाउनुपर्छ, केही कमी कमजोरी छ भने सुधार्नुपर्छ र यो मुलुकको विद्यमान जनताले लडेर ल्याएको प्रणालीलाई बचाएर लैजानुपर्छ भन्ने सन्दर्भमा दुईवटा विचार समूहहरूको मिलन भएको हो। बाहिर भनी जस्तो सत्तारूढ दलकै हस्तक्षेपबाट यो आएको होइन, तर दुईवटा विचार समूहको बिचमा लामो समयको छलफल र अन्तर्क्रियापछि भने यो कुरो आएको हो।
भन्नेले त के पनि भन्यो भने यहाँको विजयीपछि 24 वर्षपछि नेपाल बार एसोसिएसनको महासचिवमा एमाले निकट कानुन व्यवसायी फर्किएको छ भनेर पनि भने।
एमाले निकट त नभनौँ, प्रगतिशील धारको महासचिवमा चाहिँ वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलपछि प्रगतिशील धारबाट चाहिँ नि भनौँ न अब पिपिएलए निकटमा चाहिँ आएको हो। योभन्दा अगाडि पनि अन्जिताजी प्रगतिशील धारबाटै हुनुहुन्थ्यो, तर त्यति बेला पनि उहाँले चाहिँ प्रजातान्त्रिक धारसँग गठबन्धन गरेर आएको अवस्था हो र पिपिएलएको धार जुन छ, प्रगतिशील पेसागत कानुन व्यवसायी सङ्गठनको धार, त्यो धारबाट भने 24 वर्षपछि नै हाम्रो चाहिँ नि इन्ट्री भएको छ।
तर यसलाई हामीले फरक रूपमा चर्चा गर्ने हो भने कानुन व्यवसायीहरू राजनीतिमा नलागे हुन्थ्यो भनिन्छ हैन, राजनीतिक हस्तक्षेप कानुनमा नभए हुन्थ्यो पनि भनिन्छ। तर यहाँहरूको विचार मिलेर यहाँहरू एउटा कुनै राजनीतिक दल निकट भएर नै अगाडि आउनुभएको खण्डमा पनि कतिपय जो निस्वार्थ निष्पक्ष कुनै पनि पार्टीमा नलागेका कानुन व्यवसायीहरू छन् नि, उनीहरूलाई वितृष्णा जगायो कि भनेर पनि अनुमान लगाइएको छ।
यसमा चाहिँ रूपाजी के धारणा छ भने नेपाल बार एसोसिएसन आफैमा राजनीतिप्रति सचेत रहेको नागरिक समाज हो, जसमा तत्कालीन महाराजधिराज श्री 5 वीरेन्द्रबाट उद्घाटन भएको राष्ट्रिय सम्मेलनको रेजोल्युसन नै बहुदलीय व्यवस्था ल्याउनुपर्छ भनेर पारित भएको गर्ने संस्था हो। त्यसकारण यो राजनीतिप्रति सचेत थिएन भन्ने कुरो होइन, राजनीतिप्रति यो सचेत थियो। यो समाजमा बहुल विचार भएपछि बहुलवाद चाहिन्छ र बहुदलीय व्यवस्था र पद्धति चाहिन्छ भन्ने कुरोमा यो एकदमै कटिबद्ध हो। यसको स्थापना गर्दैखेरि त्यति बेलै 2013 सालमै विधिको शासन, शक्ति पृथकीकरणको सिद्धान्त जस्ता आधारभूत सिद्धान्तको बारेमा यसको चाहिँ यसको जति बेला जन्म भयो जन्मकालमै यसले आफ्नो चाहिँ उद्देश्यलाई प्रष्ट राखेको छ।
त्यसमा राजनीति पनि हाबी भएको थियो त्यो बेलादेखि नै।
अब त्यसमा राजनीति हाबी म भन्न सक्दिनँ, तर उच्चतम राजनीतिक चेतना भने कानुन व्यवसायहरूमा हुन्छ र संसारभरि नै तपाईँले हेर्नुभयो भने कानुन व्यवसायहरू राजनीतिक चेतनाका संवाहक हुन्, जसले मुलुकको प्रणाली, मुलुकको विकास र मुलुककोलाई अग्रगति दिनका लागि उनीहरूले त्यसमा योगदान दिन सक्छन्।
त्यसो भए
यसको अर्थ यो होइन कि दलको कुनै पदमा बस्ने, औपचारिक पदहरूमा रहने र विचार आस्था राख्ने फरक कुरा हो। एउटा कुरा के रहन्छ भने हामी बार एसोसिएसनमा जाँदाखेरि हामी विभिन्न विचार समूहका छौँ। आम निर्वाचनमा जाँदा मतपत्रमा हाम्रो मत अभिव्यक्त हुन्छ कुनै राजनीतिक दलप्रति। त्यसको अर्थ त्यो होइन कि त्यो राजनीतिक दलको व्हिप लाग्छ, त्यसका एजेन्डा मानिन्छन् भन्ने कुरा होइन। विगतमा पनि हामीले यहाँलाई स्मरण गरौँ, सम्माननीय प्रधान न्यायाधीश खिलराज रेग्मीजी चाहिँ मन्त्री परिषदको अध्यक्ष हुन जाँदा नेपाल बार एसोसिएसनको तत्कालीन केन्द्रीय कार्य समितिको सदस्य हुँ। हाम्रै समितिले पहिलोपटक वक्तव्य जारी गरेको थियो। त्यति बेला दुईवटा संस्थाहरूले मात्रै त्यो कदमको विरोध गरे, एउटा नेपाल पत्रकार महासङ्घ, एउटा नेपाल बार एसोसिएसन। नेपाल बार एसोसिएसनले सबभन्दा अगाडि वक्तव्य जारी गर्यो, त्यसपछि त्यसलाई नेपाल पत्रकार महासङ्घले फलो गरेको थियो। मलाई त्यो स्मरण छ। त्यति बेला चाहिँ पनि हामीले भोट हाल्ने राजनीतिक दलहरू राजनीतिक नेतृत्वमा हुनुहुन्थ्यो, उहाँहरूको त एउटै आवाज थियो। तर कालान्तरमा त्यो कुरा के पुष्टि भयो भने उहाँहरूको राजनीतिक अधिवेशनका मैले प्रतिवेदनपछि अध्ययन गरेँ, त्यो बेला पनि त्यो एउटा गलत अभ्यास गरियो भन्ने कुरा आयो। र पछि न्यायाधीश समाजको राष्ट्रिय सम्मेलनले पनि प्रधान न्यायाधीश चाहिँ प्रधान न्यायाधीशको पदलाई चाहिँ त्यो एउटा थातीमा राखेर राष्ट्राध्यक्ष हुने कुरो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त, संविधानवादको सिद्धान्त र भोलिको मुलुकको संवैधानिक विकास क्रममा यो एउटा चाहिँ नराम्रो अभ्यास थियो भनेर उहाँहरूले पनि त्यो प्रस्ताव पारित गर्नु। भलै त्यो मन्त्री परिषदले निर्वाचन गरायो, संविधान बन्यो, परिणाम त राम्रो आयो, तर त्यति बेला पनि हाम्रो धेरै साथीहरूभित्र पनि एउटा डक्ट्रिन अफ नेसेसिटी हुन्छ, त्यो एउटा आवश्यकता सिद्धान्त हुन्छ, कहाँ त्यो कुरो हुन्छ भन्ने कुरो नआएको होइन। ती विचारहरू हुँदाहुँदै पनि बहुमत विचार अथवा त्यहाँभित्रको अधिकांश विचार 90% भन्दा बेसीको विचार चाहिँ यो संवैधानिक अभ्यासका दृष्टिकोणले गलत अभ्यास हो भन्ने थियो र हामीले त्यो कुरोलाई चाहिँ अगाडि बढाएका थियौँ। र त्यसकारण यो कार्यसमितिमा आएका हामी धेरै मान्छेहरू त्यस्ता चरणहरू पार गरेर आइसकेका व्यक्तिहरू छौँ।
तपाईँले यो स्पष्टीकरण दिइरहँदा पनि प्यानलमा पिपिएलए को बहुमत छ, हामीले हेर्दा त्यो देख्छौँ होइन। अब सत्ता गठबन्धनमा खटपट आइहालेको खण्डमा बार पनि विभाजित हुन्छ कि हुँदैन त?
यहाँलाई म करेक्सन गरिहालौँ। हामी डिएलए, पिपिएलए र एनडिएलए तिनवटा समूह थियौँ। अध्यक्षसहित डिएलए को साथीहरू 12 जना हुनुहुन्छ, महासचिवसहित पिपिएलएसँग आस्थावान साथीहरू 12 जना हुनुहुन्छ र एकजना एनडिएलएको साथी हुनुहुन्छ। हामी के चाहन्छौँ भने हामी बहुमत अल्पमतका आधारमा निर्णय गर्दैनौँ। हामी तुरुन्तै कुनै कुरा मिलेन भने हामी पर्याप्त छलफल गर्छौँ, बहस गर्छौँ, सल्लाहकार समिति हामीले बनाउनु निर्माण गर्छौँ, सल्लाहकार समितिसँग चलाउँछ। किनभने यो एउटा साझा संस्था हो, जसले हामीलाई मतदान गर्नुभयो उहाँहरूको मात्रै संस्था होइन, हामीलाई मतदान नगर्नेहरूको पनि संस्था हो, उहाँहरूको पनि भावनाको हामीले प्रतिनिधित्व गर्नुपर्छ। र मतदाता हुन नसक्नुभएका आम कानुन व्यवसायीहरू हुनुहुन्छ जो मतदाता हुन्न थियो, विधि विधानको हिसाबले कानुन व्यवसाय परिषदको अद्यावधि नपुगेका हिसाबले उहाँहरू मतदाता हुनुहुन्थ्यो, उहाँहरूको हकहित पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यो विशुद्ध अरू राजनीतिक फोरम जस्तो नेपाल बार एसोसिएसन जाँदैन। नेपाल बार एसोसिएसन आफ्नो एउटा विधानको उद्देश्यभित्र नै यो रहन्छ र यसले प्रत्यक्ष राजनीतिक गतिविधिमा भाग लिँदैन, प्रत्यक्ष राजनीतिक कुनै दललाई अमुक दललाई समर्थन या विरोध यसले गर्दैन।
अप्रत्यक्ष रूपमा चाहिँ गर्नुभयो।
तर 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 अब व्यक्तिगत रूपमा मानिसले गर्न सके, व्यक्तिगत रूपमा उसले त्यो व्यक्तिगत पदभन्दा बाहिर इन्डिभिजुअली एज ए नागरिक केदार कोइरालाले कुनै राजनीतिक दललाई समर्थन गर्न सक्छ, त्यसलाई मतदान गर्न सक्छ। तर बारको महासचिवले त्यो गर्न सक्दैन। बारको महासचिवले बारको महासचिवको मर्यादा कायम गर्नुपर्छ, बारको अध्यक्षले बारको अध्यक्षको मर्यादा कायम गर्नुपर्छ र त्यो मर्यादा त्यो घेराभित्र हामी रहन्छौँ।
मतदानको लागि योग्य भएर पनि 2001 कानुन व्यवसायीले आफ्नो मत अधिकार प्रयोग गरेनन्, किन होला त?
त्यसमा चाहिँ विभिन्न कारणहरू हुनसक्छ। कतिपय हामीसँग ज्येष्ठ नागरिक मतदाताहरू हुनुहुन्छ, उहाँहरू आउन सक्नु भएन। कतिपय कामको सिलसिलाले बाहिर जानुभएको मतदाताहरू पनि हुनुहुन्छ। र कतिपय चाहिँ के छ भने अहिले लयरिङमा रूपाजी litigant lawyer day to day court practice गर्ने लयर पनि मात्रै पनि हुनुहुन्न, विभिन्न सेक्टरमा हुनुहुन्छ। सूचना प्रविधिको सेक्टरमा काम गर्ने लयर हुनुहुन्छ, च्याम्बर प्र्याक्टिस गर्ने लयर
तर पनि एउटा मतको, एउटा मताधिकारको, एउटा भोटको धेरै ठुलो जिम्मेवारी हुन्छ नि त। त्यो त उहाँहरूले नबुझ्नु भएको पक्कै पनि होइन होला।
होइन।
कतै यो उम्मेदवारप्रतिको वितृष्णा या राजनीतिक धारलाई अलिकति नजिकबाट नियालिरहेका व्यक्तिहरू नै हुनुहुन्छ भनेर त्यो वितृष्णा त होइन होला नि।
नबुझ्नु वितृष्णा चाहिँ भन्न सक्दैन, किनभने 80% मतदान भएको छ। 80% मतदान भनेको आफैमा वितृष्णा होइन। 20% 10% भनेको चाहिँ त्यो 20% भनेको त मार्जिनै हुन्छ। लगभग अनुमानमा हाम्रो नेपालको आम निर्वाचनमा पनि तपाईँको लगभग लगभग 60%को हाराहारीमा मतदान हुने हो। तर हाम्रो निर्वाचन प्रतिनिधिमूलक होइन, यो आम निर्वाचन हो। प्रतिनिधिमूलक भनेको भए तपाईँले भनेको कुरो सही हुन सक्थ्यो, 80% पनि कम हो भन्ने हुन्थ्यो। यो चाहिँ आम निर्वाचन हो। सबै कानुन व्यवसायीहरू जो योग्य हुनुहुन्छ, जसले बार काउन्सिलको सदस्यता अद्यावधि गर्नुभएको छ, जो विगत 2 वर्षदेखि नेपाल बार एसोसिएसनको निरन्तर सदस्य हुनुहुन्छ, सदस्यता टुटो भने पनि उहाँहरूले मतदान गर्न पाउनुहुन्न। निरन्तर उहाँहरू मतदाताको रूपमा उहाँ विधानले उहाँहरूलाई चिन्छ। विधानले चिनेका मतदाताहरू मध्येमा लगभग लगभग चाहिँ तपाईँको 80%को मतदान भयो र 80%को मतदान भएको हुनाले यसलाई वितृष्णा भन्न मिल्दैन। अब प्राविधिक केही कारणले गर्दा मानिसहरू चाहिँ मतदान गर्न आएनन्, कतिपयलाई भोट नो भोट भन्ने पनि स्थिति छ। त्यो भनेको वितृष्णा भन्दा पनि पहिलेदेखि नै यो ट्रेन्ड थियो। विगत ट्रेन्ड भन्नुहुन्छ भने 78%सम्म चाहिँ मतदान भएको पाइन्छ। यसपालि अझ ब्रेक भएको यो 2% त बेसी 80% भयो र अझ केही समय यता भनेको त 70% को हाराहारीमा मतदान हुने गरेको थियो र यसपालि त्यसलाई एभरेजमा मान्ने हो भने 10% त बढी नै मतदान भएको छ।
हजुर, अब बार एसोसिएसनको नयाँ नेतृत्वले कसरी काम गर्नेछ? आफ्ना जुन घोषणापत्रहरू यहाँहरूको एकदमै आकर्षण लायक नै थियो हेर्दाखेरि, अब ती कार्यहरू व्यवहारमा लागू गर्न, कार्यान्वयनमा जान चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
रूपाजी, एउटा कुरो त के छ भने हाम्रो मात्रै घोषणापत्र हामी कार्यान्वयन गर्दैनौँ। हाम्रो प्रतिस्पर्धी समूहबाट जुन घोषणापत्र उहाँले लिएर आउनुभएको छ, दुईवटै घोषणापत्रहरू हाम्रो वर्किङ टेबलमा रहन्छन्। त्यो घोषणापत्रहरूमा हामी लिस्टिङ गर्छौँ घोषणापत्रका कुराहरू र पहिलो कुरो चाहिँ तत्काल गर्नुपर्ने कामहरू, प्रायोरिटीका कामहरू के छन्, त्यसपछि गर्न सकिने कामहरू के छन्, अल्पकालीन, दीर्घकालीन, मध्यकालीन भनेर हामी यो 3 वर्षको हाम्रो एउटा कार्ययोजना बनाउने हामीले सोचाइ बनाएका छौँ। यो 3 वर्षको कार्ययोजना बनाउँदा तत्काल गर्नुपर्ने कामहरू हामीहरू गर्छौँ। विगतको कार्यसमितिले बोकेका विरासतहरू, एजेन्डाहरू छन्, त्यो एजेन्डाहरू हाम्रो यथावत रहन्छ। त्यसमा हाम्रो कुनै फेरबदल परिवर्तन आउँदैन। अन्यत्र जस्तो अन्यत्र राजनीतिक सत्ता परिवर्तन हुँदैखेरि धेरैवटा चिजहरू परिवर्तन हुन्छ, तर बारमा त्यो हुँदैन। विगतका जुन चाहिँ इस्युहरू उठाएको छ विगतको कार्यसमितिले, त्यो इस्युहरूलाई बोकेर निरन्तर लैजानुपर्ने हाम्रो दायित्व छ। त्यो कार्य समितिको बार एसोसिएसनको एजेन्डा हो, त्यो व्यक्तिको एजेन्डा होइन। त्यसलाई हामी बोकेर लिएर जान्छौँ। र अब हामी नेपाल बार काउन्सिल ऐनमै हामीले संशोधन गरेर लयर्स एकाडेमी लिएर आएका छौँ। लयर्स एकाडेमीको माध्यमबाट हाम्रो नवोदित युवा महिला कानुन व्यवसायीहरूको पेसागत दक्षता अभिवृद्धिको कार्यक्रम र केही समय अभ्यास गरिसक्नुभएका कानुन व्यवसायीहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक कानुन व्यवसायीहरू अथवा वरिष्ठ अग्रज कानुन व्यवसायीहरू जो हुनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स सेयरिङका प्रोग्रामहरू पनि हामी सँगै गर्छौँ। त्यसलाई हामीले कन्टिन्यू लिगल एजुकेसन प्रोग्राम, निरन्तर कानुनी शिक्षाको अभ्यासको रूपमा यसलाई लैजान्छौँ र यसलाई देशव्यापी रूपमा नै लैजान्छौँ। पेसागत दक्षता र क्षमता अभिवृद्धि बिना पेसागत शुद्धता आउँदैन। पेसागत शुद्धता बिना न्यायपालिकाको शुद्धता परिकल्पना गर्न सकिँदैन। यसमा दुईवटै पार्टहरू छ। न्यायपालिकाको शुद्धताको कुरा गर्दा न्यायपालिकाभित्रको डे टु डे काम गर्ने कर्मचारी प्रशासन, त्यहाँनिर सम्पादन गर्ने मान्य न्यायाधीशहरू, त्यसलाई सहयोग गर्ने कानुन व्यवसायीहरू लगायतको सबै क्षेत्रमा शुद्धिकरण आवश्यक छ र स्वयं न्यायपालिकाले नै निर्माण गरेको बनाएको प्रतिवेदनले पनि त्यो कुरो देखाएको हुनाले हामी पछिल्लो चरणमा पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीजीको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा पनि हाम्रो लिगल साइड, लयरको साइडमा गर्नुपर्ने सुधारका कुराहरू पनि छन् त्यसमा लेखिएको। त्यो पनि के के छ भनेर त्यो सुधारको पक्षमा पनि हामी नीतिगत सुधारको पक्षमा, कार्यमूलक सुधारको पक्षमा, हाम्रा बानी व्यवहार र आचरणको सुधारको पक्षमा, हामी यो तिनवटा पक्षमा सुधारको पक्षमा चाहिँ काम गर्छौँ।
फेरि यो जो पनि नेतृत्वमा आउँदाखेरि सुधारको एकदमै धेरै वकालत गर्छौँ भनेर अगाडि बढ्नुहुन्छ, आफ्नो कार्य अवधिभरि उहाँहरूले त्यो पुष्टि गर्न सक्नुहुन्न।
पुष्टि नै गर्न नसकेको होइन, तर जति गर्छु भने हो त्यति गर्न नसकेको अवश्य नै हो। विगतका कार्य समितिहरूले केही गरेनन् भनेर म चाहिँ नि अब त्यो भन्दिनँ, किनभने उहाँहरूले उहाँहरूको कार्यकालमा गर्नसम्मका प्रयासहरू उहाँहरूले गर्नुभएको छ, राम्रा कामहरूको सुरुवात भएको छ। विगतको कार्य समितिले एउटा यङ लयर्सहरूको एउटा समिट गर्यो होइन, त्यो एउटा
म त्यो समिटमा एउटा जोड्न चाहेँ, एउटा शोध भएको थियो, अनुसन्धान भएको थियो। त्यो अनुसन्धानमा के देखियो भने नयाँ आएका कानुन व्यवसायीहरू, युवा कानुन व्यवसायीहरूले चाहिँ यो कानुन व्यवसायमा भ्रष्टाचार रहेको भनेर दावी गर्नुभएको छ।
हजुर,
झन्डै झन्डै आधा 50% जतिले त्यहाँ सहभागी मध्ये 50% जतिले के पनि दावा गर्नुभएको छ भने प्रत्यक्ष परोक्ष रूपमा आफूले पनि भ्रष्टाचारमा चाहिँ आफ्नो पनि सहभागिता रहेको स्वीकार्नु भएको छ। यसलाई कसरी हेर्ने?
यसलाई हामीले दुईवटा पाटोमा हेर्ने सोचेका छौँ। हामीले घोषणापत्रमा लेखेका छौँ। एउटा चाहिँ सेवाग्राही मैत्री कार्यविधि कानुनको जरुरी छ। त्यो कार्यविधि कानुनमा सेवाग्राही मैत्री नभएका प्रावधान के के छन् त्यसमा हामी नीतिगत हस्तक्षेप गर्छौँ र पार्लियामेन्ट मार्फत सुधारको त्यसलाई अगाडि बढाउँछौँ। नियमावलीमा सुधार गर्नुपर्ने छ भने हामी सर्वोच्च अदालत र नेपाल सरकारसँग पनि योसँग समन्वय गरेर सुधार अगाडि बढाउँछौँ। एउटा त्यो। अर्को एउटा टेन्डेन्सी मनोवृत्तिको पनि कुरा हो, मनोवृत्तिको कुरो छ, मनोवृत्तिमा पनि हामीले सुधार गर्नु जरुरी छ।
म भ्रष्टाचार गर्दिनँ भनेर आत्मबोध हुनु पर्यो सबैमा।
यो भन्ने आत्मबोध हुनु पऱ्यो। मनोवृत्तिको सुधार भनेको चाहिँ एकाएक नहुँदो रहेछ। तर पनि यसको मतलब के हो भने हामी चुप लागेर त बस्दैनौँ। यदि आवाजै उठाइएन भने त्यसको पर्सेन्टेज बढ्दै जान्छ। त्यस कारण चाहिँ यो आवाज उठेको छ र जुन एउटा रिसर्चले, यङ लयरको रिसर्चले जुन कुरो देखायो त्यसको न्यूनीकरण गर्ने पनि हाम्रो दायित्व हो। हामीले त्यो एजेन्डाभित्र, घोषणापत्रको एजेन्डाभित्र त्यो कुरोलाई राखेका छौँ।
कानुन व्यवसायमा एउटा तितो यथार्थ के पनि छ भने वरिष्ठ अधिवक्ता या भनौँ अग्रज कानुन व्यवसायीहरू र जो नयाँ आउनुभएका युवा अधिवक्ताहरू छ उहाँहरू बीचमा एकदमै ठुलो एउटा ग्याप जस्तो देखिन्छ हैन। कतिपय वरिष्ठ अधिवक्ताज्यूहरूसँग धेरै समय काम गर्नुहुन्छ तर उहाँहरूले न्यूनतम तलब पनि पाउनुहुन्न। त्यो कारणले गर्दा यो पेसा नै छोडेर अन्यत्र जानुभएको पनि धेरै हुनुहुन्छ। यसलाई सबलीकरण र सहजीकरण कसरी गर्नुहुन्छ?
हाम्रो नयाँ कार्य समितिका लागि पहिलो चुनौती नै यो छ र हामीले एजेन्डा पनि यही युवा नवोदित र जो जुनियरसिपमा काम गरिरहनु भएको कानुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको हितमा के गर्न सकिन्छ भन्ने बारेमा एउटा चाहिँ हामीले वरिष्ठ अधिवक्तासँग एकजना अधिवक्ताले अनिवार्य जानुपर्ने व्यवस्थाको हामीले एउटा यसलाई चाहिँ अनिवार्य रूपमै लागू गर्नलाई हामी आम रूपमा आह्वान गर्छौँ। बार काउन्सिल मार्फत पनि र नेपाल बार एसोसिएसनले पनि त्यसलाई एउटा सहजीकरण गर्छ। एउटा यो अभियान हामीले अगाडि बढाउनेछौँ। अर्को हामीले नवोदित र सीमान्तकृत र महिला कानुन व्यवसायीहरूको हकमा हाम्रा केही परियोजनाहरू छन्, तर त्यो एकदम लिमिट छ। त्यसलाई अगाडि बढाउनु निम्ति सरकारले पनि केही दायित्व लिइदियोस् भन्ने हाम्रो चाहिँ आग्रह छ सरकारसँग। र त्यसले के सरकारको तर्फबाट नवोदित, सीमान्तकृत र महिला कानुन व्यवसायीहरूको लागि चाहिँ एउटा इन्टर्नसिप सहितको एउटा चाहिँ नि स्टाइपेन्ड इन्टर्नसिपको व्यवस्था होस्, जसले गर्दा चाहिँ नि हामी चाहिँ सिनियर कानुन व्यवसायीहरूको ल फर्ममा उहाँहरूलाई प्लेसमेन्ट गर्न सकौँ।
सरकारको तर्फबाट के होस् भन्ने अपेक्षा हो?
हामी प्लेसमेन्टको लागि अघि यहाँले भन्नुभयो जस्तो हामी निकट सङ्गठनका लागि ल्याउँदैनौँ, हामी ओपन आह्वान गर्छौँ र मेरिट बेसमा र उसको आवश्यकता नेसेसिटीको आधारमा हामी उहाँहरूलाई प्लेसमेन्ट दिन्छौँ। हामीले यो अभ्यास विगतमा गरेका पनि छौँ। त्यसमा विभिन्न इन्डिकेटरहरू राख्छौँ र त्यो इन्डिकेटरभित्र पर्नुभएका कानुन व्यवसायीहरू जो रुचि राख्नुहुन्छ कानुन व्यवसायमा आउन, त्यसमा हामी जान्छौँ र हामी कानुन व्यवसायको क्षेत्र पनि विस्तार गर्न चाहन्छौँ। जस्तो 753वटा स्थानीय तह छन्, त्यो तहमा कानुन त्यहाँको कानुनका कामहरू हुन्छ, त्यहाँ न्यायिक समितिलाई सहयोग गर्नुपर्ने हुन्छ। ती ठाउँहरूमा हाम्रो कानुन व्यवसाय साथीहरूलाई प्लेसमेन्ट गर्नु जरुरी छ। उहाँहरूलाई प्लेसमेन्ट गर्नुभन्दा अगाडि हामी क्षमता अभिवृद्धि सम्बन्धी तालिम बार काउन्सिल मार्फत नेपाल बार एसोसिएसन समेतको संयोजनमा हामी उहाँहरूलाई दिलाउँछौँ। हाम्रो यो प्रतिबद्धता रहेको छ।
हो, यो तालिमहरूको कुरा आउँदाखेरि सदैव फरक फरक किसिमका तालिमहरू हुन्छन् हैन, एउटै किसिमका पनि कहिलेकाहीँ दोहोरिएका हुन्छन्। एउटा तालिममा गएको अधिवक्ता अर्को तालिममा पनि दोहोरिने, तर कतिपयले फेरि त्यसमा आफ्नो उपस्थिति जनाउन पनि एकदमै हम्मे हम्मे पर्ने, त्यो स्थिति पनि त निवारण गर्नु पर्ला नि।
विगतमा यस्तो अभ्यास छँदै थियो। म आफैले पनि भन्थेँ कतिपय साथीहरूलाई, उहाँहरूले एप्रोच गरिरहनुहुन्थ्यो, तपाईँ देवानी कानुन अभ्यास गरिरहनु भएको छ, तपाईँ देवानी कानुनको चाहिँ अभ्यास गरिरहेको मान्छेलाई फौजदारी कानुनको तालिम किन आवश्यक पर्यो भन्दा होइन मलाई त्यो पनि तालिम चाहियो भन्ने उहाँहरूको चाहिँ माग हुन्थ्यो। अब सुरुमा हाम्रो सङ्ख्या कम हुँदा हामीले त्यसरी पठायौँ पनि होला, विगतमा त्यो गरियो होला। तर अब म आम कानुन व्यवसाय साथीहरूलाई तपाईँको यो कार्यक्रम मार्फत पनि के आह्वान गर्छु भने अब विशिष्टीकरणमा जानुपर्छ। तपाईँको विषय के हो? देवानीभित्र पनि तपाईँ जग्गा जमिन हो कि तपाईँ फ्यामिली म्याटर मात्रै हेर्नुहुन्छ कि अथवा तपाईँ चाहिँ अरू म्याटरहरू, कन्ट्र्याक्टको म्याटरहरू हेर्नुहुन्छ कि कर्पोरेट म्याटरहरू हेर्नुहुन्छ कि क्रिमिनलभित्र पनि तपाईँ के के अब स्पेसलाइजेसन गरेर जानुपर्छ। र हामी एउटा सामान्य तालिम दिन्छौँ, एउटा विशिष्टीकृत तालिम दिन्छौँ। एकपटक एउटाले लिएको विशिष्टीकृत तालिममा फेरि अर्कोलाई हामी दोहोऱ्याउँदैनौँ। हामीले संविधान सम्बन्धी संवैधानिक इस्युहरूमा पनि अब एउटा सामान्य तालिम हुन्छ, अर्को विशिष्टीकृत तालिम दिने त्यो ढङ्गले पाठ्यक्रम पनि बनेको छ र त्यो हिसाबले हामी तालिम कार्यक्रमलाई अगाडि लैजान्छौँ। यो डुप्लिकेसन जुन छ, एउटा मान्छेले पटक पटक अवसर पाउने, कोहीले चाहिँ थाहै नपाउने, त्यो हुँदैन। अब हामी सूचना प्रविधिको जमानामा छौँ। अब हामी सबै बार इकाइहरूलाई हाम्रो केन्द्रीय बार इकाइको वेबसाइटसँग इन्टरलिङ्क गर्दैछौँ। अब त्यसपछि हामी उहाँहरूको फेसबुक पेजहरूलाई पनि चाहिँ हाम्रो फेसबुक नेपाल बार एसोसिएसनको फेसबुक पेजसँग चाहिँ लिङ्क गर्ने प्रविधि, सूचना प्रविधिलाई हामी अधिकतम उपयोग गर्छौँ र सबैले थाहा पाउनुहुनेछ। र हामी जे चिज हाम्रोमा आइपुग्छ अथवा जे हामीले सोचेका हुन्छौँ त्यसलाई हामी पारदर्शी रूपले ओपन इन्भिटेसन गर्छौँ र त्यसमा हामी मेरिट बेसमा र त्यसमा हामी निड बेसमा समावेशीको सिद्धान्त समेतलाई आधार मानेर हाम्रो राज्यले जे प्रणाली अङ्गीकार गरेको छ त्यो प्रणालीलाई आधार मानेर हामी चाहिँ अगाडि बढ्छौँ।
न्यायपालिकामा विद्यमान जति पनि विकृति विसङ्गति छ, अब यसको एकैचोटि अन्त्य त नहोला, तर न्यूनीकरण गर्दै यसलाई अन्त्य गर्नको लागि चाहिँ यहाँको प्रयास कसरी अगाडि बढ्छ?
हामीले त मूलत रूपमा त्यो हरिकृष्ण कार्कीजीको प्रतिवेदनलाई नै अहिले लेटेस्ट प्रतिवेदन त्यो भएको हुनाले त्यो प्रतिवेदनलाई नै लागू गरौँ र प्रतिवेदन त विगतमा पनि लामो छ इतिहासमा।
हजुर।
र मलाई न्यायपालिकाको शुद्धता र सुधार भनेको यो घरमा कुचो लाउने जस्तै ठान्छु म। तपाईँले हरेक दिन कुचो लाउनु भयो, हरेक दिन सफाइ गर्नुभयो भने तपाईँको घर निट एन्ड क्लिन हुन्छ। तपाईँले एक दिन अल्छी गर्नु भने त्यो घरको स्वरूप बिग्रन्छ। त्यस्तै न्यायपालिकाको शुद्धिकरण र यो शुद्धताको अभियान निरन्तरको अभियान हो, निरन्तर यो अभ्यास चलाइरहनुपर्छ। तर अभ्यास चलाइरहँदाखेरि हामीले हाम्रो अस्तित्वलाई नै नामेट हुने गरी, आम जनताको जनास्थामा चाहिँ आँच आउने गरी र सानो एउटा चाहिँ 0.01% मिस्टेकलाई चाहिँ 100 बनाएर चाहिँ तपाईँ 99% उपलब्धिलाई छायामा पार्ने गरी अब जानु हुँदैन। र म यसलाई अर्को भाषामा भन्नुपर्दा के हुन्छ, न्यायपालिकाभित्र पनि हामीले निराशा धेरै बाँड्यौँ कि भन्ने लाग्छ। अब निराशा धेरै बाँड्ने होइन, जे देखिन्छ, जे विकृति विसङ्गति देखिन्छ त्यसमा हाम्रो अध्यक्षज्यूले भन्नुहुन्थ्यो बाघ झम्टाइ गर्ने होइन, त्यसलाई बाघ झम्टाइ गरेर जे देखिन्छ त्यसलाई तथ्यगत रूपमा पुष्टि हुन्छ, त्यसमा हामी निर्ममतापूर्वक हामी झम्टाइ गर्छौँ। त्यसमा आफ्नो या अर्को यो परको या वरको भनेर हामी हेर्दैनौँ, कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ। तर यदि वस्तुगत अवस्थाले पुष्टि हुँदैन, विश्लेषण हुँदैन भने एउटा एजम्सनको आधारमा अथवा एउटा चाहिँ एउटा एक खालको यस्तो लाग्यो मलाई भन्ने आधारमा जुन तथ्यले पुष्टि गर्दैन, धुमिल बनाउने हिसाबले चाहिँ त्यसरी जानु चाहिँ हुँदैन।
क्षेत्रलाई नै धुमिल बनाइरहेको छ, त्यस्तो हुन दिनुहुन्न।
र विगतमा हामीले पनि त्यसो गऱ्यौँ कि हामीले आम मतदाताले तिमीहरूले विगतमा यो गल्ती गर्यो भनेर हामीलाई केही गल्तीहरू पोइन्ट आउट पनि गर्नुभएको छ, त्यो चाहिँ तिमीहरूले आफ्नो चाहिँ सीमा नाघ्यौ कि भन्ने पनि मतदाताहरूको गुनासो छ। हामीले उहाँ मतदाताहरूको गुनासो सुझाव जे छ हामीलाई प्राप्त भएको देशभरिबाट, काठमाडौँ उपत्यकाभरिबाट, अग्रजहरूबाट, युवाहरूबाट, महिलाहरूबाट, सीमान्तकृत समुदायबाट प्रतिनिधित्व गर्ने चाहिँ कानुन व्यवसायीहरूबाट हामीलाई जुन फिडब्याकहरू प्राप्त भएको छ त्यो फिडब्याकलाई हामीले हर हमेसा सम्झन्छ र रूपाजी जति बेला पनि ती कुराले घोचिरहन्छ। निर्वाचनमा मतगणनाको ग्राफ बढ्दै जाँदाखेरि चाहिँ निद्रा पनि कम लाग्दै गएको छ कि यो उहाँहरूको त्यो विश्वासलाई 3 वर्षमा कसरी कायम गर्ने होला, कसरी यसलाई चाहिँ एउटा स्मार्ट ढङ्गले लैजाने होला, जिम्मेवारी अझ बढेको छ।
जिम्मेवारी अझ बढ्यो।
र हिजो निर्वाचनको अभियानको अब सन्दर्भमा भन्दा निर्वाचन परिणाम आएपछि भोलि पदभार ग्रहण गरिसकेपछि अझ बढी हामीलाई चाहिँ थिचेको छ।
अब यहाँहरू
मतभार हामीले जुन प्राप्त गरेका छौँ उहाँहरूको आकाङ्क्षाको भार पनि हामीमा छ, हामीले त्यो भार बोकेका छौँ। त्यो भार बोकेको हुनाले त्यो भारलाई न्यायोचित ढङ्गले उहाँहरूको अपेक्षालाई आत्मसन्तुष्टि होस् भन्ने छ।
3 वर्षपछि बिसाउँदै गर्दा एउटा आत्मसन्तुष्टि पनि होस्।
किनभने एउटा कुरो यो कार्यसमिति आश र त्रासबाट मुक्त छ। हामी यो कार्यसमितिमा भएका मान्छे कोही कसैको केही आश प्राप्तिका लागि कम्प्रोमाइज गर्दैनौँ र हामीलाई कसैको त्रास पनि छैन। हामीलाई त्रास कसो छ भने विधिको शासन कमजोर होला कि भन्ने त्रास छ, हामीलाई संवैधानिक सर्वोच्चता खलबलिएका कि भन्ने त्रास छ, न्यायपालिकाको जनास्था अभिवृद्धिमा कमी होला, न्यायपालिका जवाफदेही नहोला भन्ने त्रास छ।
ती त्रासहरूको विरुद्ध हामी लड्छौँ, अगाडि बढ्छौँ, त्यसमा निडर भएर हामी अगाडि जान्छौँ। र हामीलाई चाहिँ नि कुनै पनि चिजहरूको आश छैन। हेर्नुहोस्, कुनै पनि चिजहरूको आश छैन। यो कार्य समिति 3 वर्ष ढुक्कले कानुन व्यवसायीहरूको हक हितका लागि र एउटा संविधानले चिनेको नागरिक संस्था हो नि त्यो। संसारमा कमै नागरिक संस्थाहरूलाई संविधानले चिनेको हुन्छ, त्योमध्ये नेपाल बार एसोसिएसन एउटा यस्तो संस्था जसलाई संविधानले चिनेको छ, यसको गरिमा त्यो लेभलको छ। त्यो भावनाले एउटा अगुवा नागरिक समाजको हैसियतमा नेपाल बार एसोसिएसनले काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता
अब यो संविधानले चिनेको संस्थाले चाहिँ संवैधानिक सर्वोच्चता र विधिको शासनलाई बलियो बनाउन चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
होइन। हामीले संवैधानिक सर्वोच्चतामा जुन खालको चाहिँ खल मतलब चाहिँ यसमा चाहिँ यसलाई कमजोर बनाउने ढङ्गले जुन एट्याकहरू आउँछन्, चाहे त्यो प्रणालीगत रूपमा होस्, चाहे त्यो कानुनी रूपमा, संवैधानिक रूपमा, त्यसको विरुद्धमा हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ। र त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो जो एउटा समतामूलक समाजको, सामाजिक न्यायको जुन एउटा पक्षपोषण गर्ने संविधानले परिलक्षित गरेको एउटा दृष्टिकोण छ, त्यो दृष्टिकोणको सन्दर्भमा हामी त्यो उन्मुख राज्य प्रणाली त्यता जाओस् भनेर हामी राज्य प्रणालीलाई खबरदारी गर्छौँ। र हामी एक्जिक्युटिभ पनि होइनौँ, हामी लेजिस्लेटिभ पनि होइनौँ, हामी जुडिसियरी पनि होइनौँ, हामी तिनैवटा अङ्गको वाचडग हौँ। हाम्रो सीमा त्यो, हामीलाई त्यो सीमा राम्रोसँग थाहा छ। हाम्रो सीमा भनेको आवाज हो, आवाजविहीनहरूको आवाज ल्याइदिने हाम्रो चाहिँ दायित्व हो। त्यसका लागि
संविधान संशोधन र न्यायपालिकाको पुनर्संरचनामा पनि त यहाँको पनि त फरक धारणा होला।
हाम्रो विगतको राष्ट्रिय सम्मेलनले संयुक्त घोषणापत्र मस्यौदा समितिमा म आफू पनि थिएँ, त्यो सम्मेलनले नै संविधान संशोधनमा न्यायपालिकाको पुनर्संरचनाको एजेन्डाहरू छन्, त्यो विषयलाई हामी अगाडि बढाउँछौँ।
हजुर, न्यायाधीशहरूको नियुक्तिलाई लिएर जुन प्रश्न उठाउँदा अदालतको अवहेलना मुद्दा खेप्नु परेको थियो अब निवर्तमान अध्यक्षज्यूले। अब तपाईँको नेतृत्वमा अब नेपाल बार अगाडि बढ्दै गर्दाखेरि यो मुद्दा संस्थागत हुन्छ या उहाँको व्यक्तिगत हुन्छ?
यो चाहिँ हामीले के ठानेको छौँ भने नेपाल बार एसोसिएसन माथि लागेको मुद्दा हो। यो नेपाल बार एसोसिएसनको अध्यक्षज्यूले त्यति बेला गरेको अभिव्यक्तिको प्रसङ्ग हो। अब यो चाहिँ अदालतभित्र विचाराधीन रहेको हुनाले यसको मेरिटको बारेमा यो बोल्ने कुरोमा अलिकति चाहिँ नै यो चाहिँ प्रेजुडिस हुनसक्छ, सबजुडिस हुनसक्छ, सबजुडिस विषय हुनसक्छ।
हजुर,
तर हाम्रो चाहिँ मान्यता के छ भने नेपाल बार एसोसिएसनले यसलाई संस्थागत रूपमा लिन्छ, यसलाई व्यक्तिगत रूपमा लिँदैन।
तर यसलाई कसरी पनि हेरिएको छ भने वाक स्वतन्त्रता यहाँहरूको पनि यसले बन्देज गरेको जस्तो पनि कतिले भान गरेका छन् नि त।
होइन, अब यसलाई अभिव्यक्ति स्वतन्त्रता र अदालतको अवहेलनाको बिचको डिमार्केसन के हुन्छ भन्ने बारेमा अदालतको व्याख्यामा आउँछ। र हाम्रो चाहना के छ भने स्वस्थ आलोचना, स्वच्छ आलोचना हामीले गर्न पाउनुपर्छ। र विगतमा उहाँले अभिव्यक्त गरेको कुरालाई हामीले व्यक्तिगत होइन, यसलाई हामीले संस्थागत रूपमा लिएका
हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद र यहाँको कार्यकाल एकदमै सफल होस्, हाम्रो शुभकामना पनि।
छौँ। धन्यवाद। यहाँहरूको मिडिया मार्फत चाहिँ मेरा विचार अभिव्यक्त गर्ने निर्वाचित हुने बित्तिकै एउटा मौका अवसर दिनुभयो, यसका लागि कान्तिपुर टेलिभिजन परिवार र यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामीले नेपाल बार एसोसिएसनका नवनिर्वाचित महासचिव वरिष्ठ अधिवक्ता केदार कोइरालासँग न्यायपालिकामा विद्यमान विकृति विसङ्गति हटाउन नवनिर्वाचित नेतृत्व कसरी अघि बढ्छ र प्राथमिकतामा के के पर्नेछ लगायतका विषयमा चर्चा गर्यौं।